कलेजमा उहाँले लेक्चररको भूमिका, उपप्राध्यापकको भूमिका गर्दा गर्दै पञ्चायतमा गाइड जागिर खोसिएको यी थुप्रै इतिहासका जन्सरहरूबाट साहना प्रधान नयाँ पुस्तालाई पनि पढ्ने नाम हो। पढ्ने मात्रै होइन, अनुकरण गरिनुपर्ने नाम हो, ताकि यसबाट हामी धेरै लामो यात्रा तय गर्छौँ। अन्डर 19को बच्चाहरूलाई एउटा नेसनल च्याम्पियनसिपमा खेलेर गइसकेपछि एउटा करियरको पनि माइलस्टोन बन्छ, आफ्नो करियर कता लाने भन्ने कुराको पनि एउटा अवस्था सिर्जना हुनेछ भन्ने हामीले धेरै ठुलो खेलाडी साथीहरूमाथि पनि धेरै ठुल्ठुला सपना हामीले देखेका छौँ।
तर हामी के चाहन्छौँ भनेदेखि हामीलाई चाहिएको खेलाडी हो, हामीलाई चाहिएको चाहिँ युथ ट्यालेन्ट्सहरू हो, हामीलाई चाहिएको नयाँ राष्ट्रिय जुनियर टिम हो। त्यसको निर्माणको लागि जुन उहाँहरूले पहल गरिदिनु भएको छ, यो नेपाललाई नै, हाम्रो भलिबललाई नै ठुलो सहयोग र खेल र यो खेलको विकासलाई नै ठुलो सहयोग भएको हुनाले सङ्घले चाहिँ यो कार्यमा उहाँहरूसँग हातेमालो गरेर यो प्रतियोगितालाई सभ्य भव्य रूपमा चाहिँ व्यवस्थापन गर्छ भन्दै फेरि पनि साहना प्रधानका अध्यक्षज्यू लगायत उहाँहरूले जुन सङ्घले गर्नुपर्ने काम।
खोजिएको यो प्रयास र यो पहिलो प्रयासको यात्रा हाम्रो प्रारम्भ भएको छ। यो के अर्थमा यो महत्त्वपूर्ण छ, आज ऐतिहासिक छ भने अघि हाम्रो म्यामले पनि भन्नुभयो कि महिलाहरूको नामबाट हुने प्रतियोगिताहरू रियरै भएका छन् र यो एउटा महत्त्वपूर्ण माइलस्टोन हुन्छ भनेर अनौपचारिक हिसाबले कुरा गर्दै गर्दा हामीले त्यो एङ्गलबाट त सोचेका पनि छैन रहेछ। साँच्चै भन्यो भने नेपालको राजनीतिक परिवर्तनमा, लोकतान्त्रिक आन्दोलनमा, प्रजातान्त्रिक आन्दोलनमा, त्यो मात्रै होइन समाजको रूपान्तरणको अभियानमा साहना प्रधानको नाम काफी छ, काफी नाम हो। र नेपालको एक प्रकारको महिला आन्दोलनको पाइनियर व्यक्तित्व हो, शिखर व्यक्तित्व हो। नेपालको राजनीतिक इतिहासमा पनि उहाँ पाइनियर व्यक्तित्व हो। यद्यपि पदहरू कसले कति पाए भन्ने कुरा अलग हो, तर पनि धेरै पटक नेपाल सरकारको विभिन्न मन्त्रालयको जिम्मेवारी प्राप्त गर्नुभएको, पार्टीको स्थायी कमिटीमा रहनुभएको, त्यो हिसाबले उहाँको ऐतिहासिक आफ्नो भूमिका छ। कलेजमा उहाँले लेक्चररको भूमिका, उपप्राध्यापकको भूमिका गर्दा गर्दै पञ्चायतमा गाइड जागिर खोसिएको यी थुप्रै इतिहासका जन्सरहरूबाट साहना प्रधान नयाँ पुस्तालाई पनि पढ्ने नाम हो। पढ्ने मात्रै होइन, अनुकरण गरिनुपर्ने नाम हो। त्यसकारण अहिलेको आजको बजारले, पुँजीवादले, उपभोक्तावादले आजको प्रेजेन्टमा के छ भन्ने कुरालाई धेरै महत्त्व दिएको छ। इतिहासमा के थियो, आजको यो समाज यत्तिकै प्राप्त भएको त होइन नि, तर यो चिजका लागि कसको योगदान थियो त भन्ने कुरा हामी बिरलै सम्झिन्छौँ। त्यही कारणले यो नयाँ पुस्तासँग राजनीति र सामाजिक अभियानभन्दा फरक प्रोफेसनलिजममा भएको साथीहरूसँग यो नामलाई कसरी जोड्ने भन्ने एक प्रकारको हुटुटी थियो। त्यस कारणले हामीले त्यसैको खोजीमा थियौँ र के गर्ने भन्दै गर्दा भलिबल चाहिँ हामीले गाउँघरमा आफू पनि, म पनि गुल्मीमा जन्मेको, पहाडी जिल्ला, हाम्रो त बारीका गराहरू पनि सम्म नहुने ठाउँ, कहाँ जानु, हाम्रो ढोरपाटन क्लबको अध्यक्ष हुनुहुन्छ, हामी त सानो आँगन जत्रा गरा गरा भएको ठाउँबाट हुर्किएको मान्छे, हाम्रो जिन्दगीमा खेल भनेको भलिबल हुन्छ भन्ने मात्रै थाहा थियो। क्रिकेट, फुटबल, बास्केटबल भन्ने चिज, यो टेबल टेनिस, लङ टेनिस यस्ता हुन्छ भन्ने त हामीलाई थाहा थिएन। के थियो, कपर्दी हुन्छ, भालो छेलो, एथलेटिक्सको केही र यस्तै मात्रै हुन्छ भन्ने जानेर सिकेर आएको। जब म पद्मकन्या क्याम्पसमा आएँ, अनिराज सोबीको राजनीतिमा सक्रिय थिएँ। अनिराज सोबीले मदन आश्रित स्मृति महिला तथा भलिबल प्रतियोगिताहरू गर्थ्यौँ। त्यसको मैले धेरै पटक उदाहरण दिने र एकदम चिर परिचित अनुहार खेलाडीको हिसाबले त्यहाँ अन्जु दिदी नै हो मेरो, उहाँ हुनुहुन्थ्यो। अहिले पनि आज देख्दा एकदम एकदम खुसी लाग्यो। उहाँहरू चाहिँ उपत्यका व्यापी त्यो च्याम्पियनसिपको प्रोग्रामहरूमा धेरै पटकको एडिसनमा, सिरिजमा उहाँहरू खेल्नु भएको छ। महिलाहरूको हाम्रो इन्दिरा भलिबल सङ्घमै हुनुहुन्छ, उहाँहरू लगायतको थुप्रै साथीहरू त्यही सिरिजका प्रडक्ट हुन् र नेसनल टिममा परिरहेका धेरै खेलिरहेको प्रडक्ट पनि त्यहीँबाट आएको थियो। त्यसले गर्दा हामी स्टुडेन्ट भएको बेलामा त्यसरी काम गर्दै गर्दाको इम्पोर्टेन्स त थाहा थियो। तर अहिले नेपाल भलिबल सङ्घको अध्यक्ष जितेन्द्रबहादुर चन्दज्यू आइसकेपछि, यो टिम आइसकेपछि चाहिँ यो धेरै नै संस्थागत भएर काम गरिरहेको रहेछ। पहिला पहिला सायद अन्जु दिदीहरूलाई थाहा छ, अरू दिदी साथीहरूलाई थाहा छ, यति धेरै प्लेटफर्महरू हुँदैन थियो खेल्नको लागि, तर अहिले बच्चाहरूलाई धेरैवटा प्लेटफर्महरू रहेछ। र अध्यक्षज्यूले हामीलाई प्रेसक्रिप्सन गरेको अन्डर 19को यो उमेर समूहको खेलाउनुपर्छ भन्ने कुरा आफ्नो भलिबल सङ्घको स्केड्युलभित्रको एउटा उमेर समूहमा हामीलाई जोड दिनुभयो।
त्यसको लागि हामी असाध्यै धेरै धन्यवाद दिन चाहन्छौँ कि यो हामीले पनि गर्न चाहेको र भलिबल सङ्घको एउटा ड्रिमलाई पुरा गर्न हामी सामूहिक सपना देखेछौँ, ताकि यसबाट हामी धेरै लामो यात्रा तय गर्छौँ। अन्डर 19 को बच्चाहरूलाई एउटा नेसनल च्याम्पियनसिपमा खेलेर गइसकेपछि एउटा करियरको पनि माइलस्टोन बन्छ, आफ्नो करियर कता लाने भन्ने कुराको पनि एउटा अवस्था सिर्जना हुनेछ भन्ने हामीले धेरै ठुलो खेलाडी साथीहरूमाथि पनि धेरै ठुल्ठुला सपना हामीले देखेका छौँ। त्यही कारणले यसमा अलिक बढ्ता मेहनत गरौँ भन्ने हाम्रो सोच छ। यसलाई भलिबल सङ्घको कम्प्लिटली भलिबल सङ्घले यसको टेक्निकल पाटोमा सबै काम गर्ने भएपछि त हामीले व्यवस्थापकीय अरू ओभरअल अर्गनाइजेसनको अरू अर्गनाइज गर्ने केही कामहरू हामीले गर्नुपर्छ, ती काम। त्यसकारण हामी दुईवटा उत्तिकै सपना देखेको संस्थाहरूले काम गर्दा पक्कै पनि यो धेरै नै राम्रो एउटा टुर्नामेन्ट हुन्छ र यहाँबाट धेरै राम्रो खेलाडीहरूलाई हामीले निर्माण गर्छौँ र भोलिका दिनमा म अन्डर 19 उमेर समूहमा यो च्याम्पियनसिप जित्ने एउटा टिममा म यस्तो हुन्छु भन्ने कुराको साथीहरूले सपना देख्ने एउटा अवस्था बन्ला भन्ने कुराको आशा हामीले गरेका छौँ कि त्यसकारण यो हामी परिपूरक हो, नेपाल भलिबल सङ्घसँग परिपूरकको ढङ्गले हामीले काम गर्न खोजेको एउटा हाम्रो साझा काम हो यो। त्यसैले योसँग आज माता तीर्थ औँसी साहना प्रधान जति बेलासम्म जीवित हुनुहुन्थ्यो, हामी पहाड पश्चिमतिर जन्मेको हुर्केको मान्छेलाई आमा खुवाउने औँसीको यो हाम्रो कल्चरल्ली चलन थिएन। यो काठमाडौँमा आएपछि थाहा पाएको। त्यसपछि हामी 8 मार्चमा कार्यक्रम गर्न उहाँलाई बोलाउने, माता तीर्थ औँसीमा उहाँको घरमा जाने, हामीले एक प्रकारको एउटा राजनीतिक अभिभावक ठानेको, आमा ठानेको व्यक्तित्व। हामी सबै मान्छे उहाँको घरमा जान्थ्यौँ। जीवनको उत्तरार्धमा उहाँलाई हिन्डुल गर्न गाह्रो थियो, बोल्न गाह्रो थियो, कष्टकर जीवन थियो, तर पनि जहिले पनि ऊर्जा भरेर पठाउनु भयो हामीलाई। उहाँले कति धेरै समाजमा छोरीहरूले गर्ने कुराका साना साना कुराहरूमा उहाँले याद गर्नुहुन्थ्यो र त्यस्ता चिजहरूमा सजेस्ट गर्नुहुन्थ्यो। त्यसकारण उहाँले म एकदमै म त धेरै उहाँसँग एक्सपोज हुन हामी डराउँथ्यौँ। जस्तो मैले कपाल छोडेर हिँड्ने, साहना प्रधानलाई मैले कपाल छोडेको मन पर्दैन, त्यो त कपालबाट भन्नुहुन्थ्यो, त्यस्तो खालको क्या उहाँलाई म त्यस्तो खालको उहाँलाई चाहिँ त्यो चाहिँ त्यस्तोसम्मका माइन्युटली सानसाना लिडरसिप डेभलप गर्न के के कुराहरू चाहिन्छ मान्छेको बानी बेहोरामा, बोलीचालीमा, बिहेभियरमा, सङ्गतमा, लवाइ खबाइमा के के कुरा चाहिन्छ भन्ने कुराको एउटा क्लोज क्याम्पमा राखेर एउटा इन्स्ट्रक्टरले गर्ने जत्तिकै इन्स्ट्रक्सन हामीलाई गर्नुहुन्थ्यो। त्यही कारणले उहाँको साथ सङ्गत गर्ने मौका पाएको कारणले हामीले उहाँलाई धेरै कुरा अनुकरण गर्ने कुरा चाहिँ मौका पनि पायौँ। त्यसका लागि आज माता तीर्थ औँसीको यो सन्दर्भमा पनि उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। उहाँ सबै नेपालको परिवर्तनको मुभमेन्टमा लाग्ने सबैहरूको लागि उहाँ अग्रज हो, आमा हो। र आज संजोगले अध्यक्षज्यूले राखेको डेट हो यो 26 गते। यति धेरै हाम्रो भलिबल सङ्घको अध्यक्षज्यूले हामीलाई यसलाई पुस गर्नुभएको छ। म यो हलबाट बाहिर निस्किँदा मेरा प्रायोरिटीहरू फेरिन सक्छन्, तर अध्यक्षज्यूले मलाई तानेर ल्याएर यहीँ हामी र हाम्रो टिमलाई धकेल्नु भएको छ कि अँ यो के हो भनेर उहाँले मैले गर्न हामीले गर्नुपर्ने, हाम्रो टिमले साहना प्रधान प्रतिष्ठानको टिमले उहाँलाई खोजिरहनु पर्ने हो नि, होइन, उहाँले धकेलेर यो भलिबल सङ्घको टिम अध्यक्षज्यू उपाध्यक्षज्यूको उहाँको टिमले हामीलाई धकेलेर ल्याएर यहीँ च्यानलाइज गरिदिइरहनु भएको छ। र 26 गते प्रेस मिट गर्ने भन्ने अध्यक्षज्यूको डेट हो यो, त्यसमा हामी तयार भयौँ। संजोगले आज एउटा पवित्र दिन पनि हो, यसमा एकदमै उहाँप्रति धेरै धन्यवाद दिन चाहन्छु। र भलिबलतिर चाहिँ हामी भर्खरै कखरा सिक्दै गरेको मान्छे हो, यात्रा भर्खरै पहिलो पाइला टेक्दै गरेको यो हाम्रो टिम छ। तर सँगसँगै हामीले अब भर्खरै उभिसकेपछि त पक्कै पनि हिँड्न सकिन्छ भन्ने हो। उठेर हिँडेर दौडेर लडेको होइन, हामी हिँड्दै गर्न सुरु गरेको हो। हामीले यसमा शक्ति भरेर, सामर्थ्य भरेर, ऊर्जा भरेर हामीले सँगसँगै यहाँ काम गर्ने प्रण पनि गर्न चाहन्छु। भलिबल सङ्घको इन्टायर टिमलाई हाम्रो विश्वास पनि दिन चाहन्छु कि टेक्निकल पाटोमा उहाँहरूले जसरी म्यानेज गर्न खोजिरहनु भएको छ, व्यवस्थापकीय हिसाबले अरू चिजमा पनि हामी त्यसै गरी चुस्त व्यवस्थापन गर्छौँ भन्ने कुराको विश्वास हामीलाई छ। र यो विश्वासका साथ हामी आज संयुक्त पत्रकार सम्मेलनको मार्फत यहाँ उपस्थित भएका छौँ। तपाईँहरूले हामीलाई सानातिना होइन महत्त्वपूर्णै हुन सक्छन्, धेरै टेक्निकल कुरा सोधिरहनु भयो भने हामीले गर्दै गएर करेक्सन गर्ने हो कि हाम्रा मिस्टेकहरू आज या भोलिबाट केही चिज छन् भने हामी काम गर्दै हामीसँग कुनै दुराभावना छैन, हामीले राम्रोको लागि काम गर्दैछौँ, राम्रो उद्देश्यका लागि काम गर्दैछौँ। सानसाना एरियाहरू मिस्टेकहरू हाम्रा हुँदै गयो भने पनि इमिडिएट थाहा पाएपछि करेक्सन गरेर सामूहिक एउटा राम्रो टिम, दुईवटा संस्थाको एउटा सामूहिक गोल सेटिङका साथ हामी अगाडि बढेका छौँ, त्यसरी नै अगाडि बढ्छौँ। र यो असार 9 गते हामीले ओपनिङ गर्ने अन्डर 19 को यो नेसनल च्याम्पियनसिपमा आउने साथीहरू प्रोभिन्सियल लेभलमा कसरी छान्ने, कस्तो खेलाडी आउने, के खेल्ने, यो त भलिबल सङ्घको आफ्ना रुल, भलिबल सङ्घको अन्तर्राष्ट्रिय आफ्ना प्रिन्सिपलहरू, त्यसको जगमा गरिने भए भएर हामी नन टेक्निकल मान्छेहरूले खालि हामीले हाम्रो काम जे हो त्यति नै काम मात्रै गर्छौँ, त्योभन्दा बाँकी काम सबै यसको अरू बाँकी टेक्निकल पार्ट हो, सबै भलिबल सङ्घले यसको नेतृत्व गर्ने भए भएर हाम्रो अगाडि यति सिनियर प्लेयर्सहरू हुनुहुन्छ, यसमा कोचहरू हुनुहुन्छ, त्यसपछि आएर रेफ्रीहरू हुनुहुन्छ, उहाँहरूले यसलाई त कम्प्लिटली यो एउटा भलिबल सङ्घको आफ्नो कार्यक्रम हो, हामी सबैको कार्यक्रम हो। त्यसकारण यसमा त यो कुनै कमी नभइकन यो काम चाहिँ हामीले अगाडि बढ्नेछौँ। र यसको लागि आज मिडियाकर्मी साथीहरू पनि भएको भएर यो हाम्रो प्रयास हो। फाइनेन्सियल पक्कै पनि अब अलिकति क्राइसिसको बेला पनि छ भनिन्छ, तर हामीले के एक थुकी सुकी सय थुकी नदी भने जस्तो हामीले कलेक्टिभली यसको एफोर्ट लाउने हो। यहाँ हामीले कलेक्टिभ एफोर्टका साथ हामी काम गर्ने हो। त्यसकारण अहिले हामीसँग नेपाल सरकारले विनियोजन गरेको शीर्षकबाट हुने एक्सपेन्डिचरको सुविधा हामीलाई छैन। हाम्रो संस्था पहिलोपटक यो प्रयास गरेका छौँ, त्यसकारण हामीले यसको छुट्टै कोष पनि हामीले बनाएका छैनौँ कि हामीले पब्लिकेसन्समा अरू अरूमा हामीले केही काम गरिरहे पनि यसमा हाम्रो छैन। त्यसकारण नभए पनि के छ, हामीसँग होप छ, आशा छ, सङ्गत छ, सम्बन्ध छ। यी सबै चिजले हामीले चाहिँ कलेक्टिभली यो काम चाहिँ हामीले चुस्त गर्न सक्छौँ भन्ने हाम्रो विश्वास छ। त्यसैको आधारमा जाने हो। र यो प्रेस मिट यहाँहरूले प्रभावकारी ढङ्गले हामी यहाँहरूको बिचमा उपस्थित भइसकेपछि हामीलाई ऊर्जा र उत्साह, हामी यो अनौपचारिक गफ गर्दा पनि धेरै साथीहरूले हामीले के सहयोग गर्नुपर्छ भनेर हामीलाई, हाम्रो भलिबल सङ्घको अध्यक्षज्यूलाई, मलाई त्यो रङ्गशालामा पनि धेरै साथीहरूले उहाँहरूको तर्फबाट एप्रोच गर्नुभएको छ, हाम्रो तर्फबाट तपाईँहरूलाई के सहयोग चाहिन्छ, त्यो खालको सहयोगको उहाँहरूले नै दिन आतुर भएका साथीहरूको पङ्क्ति, हातहरूको पङ्क्ति पनि देखिरहेको भएर हामीले यसलाई चाहिँ राम्ररी नै गर्न सक्छौँ भन्ने हाम्रो विश्वास छ। र जाँदा जाँदै हाम्रो उद्देश्य नेपालको राष्ट्रिय फुटबल भलिबल, नेपालको राष्ट्रिय खेल भलिबल र यसको प्रवर्धन र विकास र यसले आगामी दिनमा एउटा गोल सेटिङ अथवा इयर मार्क गरेर एउटा उद्देश्य सेटिङ गर्नेछ कि साउथ एसियाको लेभलमा हामी भलिबलमा यो गर्नेछौँ, एसियाली लेभलमा यसो गर्नेछौँ, अन्तर्राष्ट्रिय टुर्नामेन्टमा यसरी जानेछौँ भनेर जुन सपना देखिरहेछ, यो सपनामा इँटा थप्नेछौँ हामीले। त्यो सपना पुरा गर्नलाई हामीले हाम्रा भाइ बहिनीहरूमा गर्नेछौँ, लगानी गर्नेछौँ र इन्भेस्टमेन्ट गर्ने यस्ता इन्स्टिट्युसनहरूलाई, कर्पोरेट हाउसहरूलाई यहाँ गएर इन्भेस्टमेन्ट भनेर च्यानलाइज गर्ने हाम्रो प्रयास हुनेछ। र सामूहिक सपनाबाट हामीले भलिबलमा साँच्चै नेपाल कहाँ छ भन्ने स्ट्याटस आज जे देखाएको छौँ, यो स्ट्याटसलाई बदल्न, यसको स्थान बदल्नलाई हाम्रो पनि भूमिका हुनेछ र सानो इँटा थप्नेछौँ भन्ने विश्वास चाहिँ हामी भलिबल सङ्घलाई दिन चाहन्छौँ। किनभने हाम्रो जहाँ हामीले रेटिङमा, मार्किङमा हामी जहाँ छौँ नि, यसबाट अवश्य हामीले हाम्रो स्थानलाई फेर्नेछौँ। तर फेर्नको लागि कति समय लाग्छ, कस्तो अवस्थामा फेर्छौँ, त्यो कुरा चाहिँ हामीले जति इन्भेस्टमेन्ट गर्छौँ, जति टुर्नामेन्ट गर्छौँ, जति खेलाडीहरूलाई सेवा सुविधा र इन्करेजमेन्ट गर्छौँ, त्यसकै आधारमा यो चाहिँ स्थान हाम्रो बदलिनेछ। त्यसैका लागि हामीले यो हाम्रो प्रयास हो। यो प्रयासमा मिडियाकर्मी साथीहरूको डे वान सुरुको दिनदेखि अन्तिम दिनसम्म फलोअप स्टोरीसहित सबै प्रकारको मिडियाकर्मी साथीहरूबाट हामीले सहयोगको आशा गरेका छौँ। तपाईँहरूले जति धेरै हाम्रा शुभचिन्तक, शुभेच्छुक र यो खेलसँग, भलिबलसँग, भलिबलका एकदम प्यासन भएका, तिर्खाएका हाम्रा दर्शकहरू, हाम्रा भलिबलमा केही गरौँ भनेर तिर्खाएका हाम्रा अभिभावकहरू, हाम्रा बिजनेस हाउसेसहरू, यिनीहरूको बिचमा इफेक्टिभ हाम्रो मेसेज तपाईँहरूले लानलाई भूमिका खेलिदिनु भयो भने यसको पुल जोड्नको लागि हामी उपस्थित हुनेछौँ। यहीको लागि यहाँहरू सबै मिडियाकर्मी साथीहरूलाई हार्दिक धन्यवाद। नेपाल भलिबल सङ्घ र साहना प्रधान प्रतिष्ठानको यो सामूहिक यो पहिलो प्रयास हो, यो उत्कृष्ट प्रयास हुनेछ र त्यो बनाउन हामी प्रयास गर्नेछौँ। यो आयोजनामा सबै साथीहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। हामी त दुईटै संस्था आयोजक भएर हामी आफै धन्य पनि छौँ। तपाईँहरूले महत्त्व पनि दिनुभयो। सबै सिनियरहरू, सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरा भनाइलाई पनि यहीँ टुङ्गाउँछु। धन्यवाद। र यो पत्रकार सम्मेलन पनि।
काम हो र सँगसँगै यो सहकार्य पनि भएको छ। सम्झौतामा पनि यो अहिले सिग्नेचर सेरेमनी पनि हामीले चाहिँ त्यो गर्दैछौँ, साइनिङ सेरेमनी गर्दैछौँ। त्यस्तै प्रकार यो प्रतियोगिताको सम्पूर्ण चाहिँ फाइनेन्सियल पार्टलाई चाहिँ प्रतिष्ठानले नै हेर्ने हो। सङ्घ भनेको एउटा टेक्निकल सपोर्ट गर्ने हो, भेन्यू व्यवस्थापन गर्ने हो र यसमा चाहिने टुर्नामेन्टलाई चाहिने अति आवश्यक कुराको व्यवस्थापन चाहिँ सङ्घले गर्ने हो। तर फाइनेन्सियल पार्टहरू चाहिँ सबै प्रतिष्ठानले नै गर्ने हो, साना प्रधान प्रतिष्ठानले नै व्यवस्थापन गर्ने हो। तर हामी के चाहन्छौँ भन्दाखेरिमा हामीलाई चाहिएको खेलाडी हो, हामीलाई चाहिएको चाहिँ युथ ट्यालेन्ट्सहरू हो, हामीलाई चाहिएको नयाँ राष्ट्रिय जुनियर टिम हो। त्यसको निर्माणको लागि जुन उहाँहरूले पहल गरिदिनु भएको छ, यो नेपाललाई नै, हाम्रो भलिबललाई नै ठुलो सहयोग र खेल र यो खेलको विकासलाई नै ठुलो सहयोग भएको हुनाले सङ्घले चाहिँ यो कार्यमा उहाँहरूसँग हातेमालो गरेर यो प्रतियोगितालाई सफल भव्य रूपमा चाहिँ व्यवस्थापन गर्छ भन्दै फेरि पनि साना प्रधानका अध्यक्षज्यू लगायत उहाँहरूले जुन सङ्घले गर्नुपर्ने काम, राज्यले गर्नुपर्ने काम जुन उहाँहरूले हामी गर्छौँ भन्ने इनिसिएट गर्नुभएको छ, म सिङ्गो साना प्रधान प्रतिष्ठानको अध्यक्षज्यू लगायत उहाँको टिमलाई धन्यवाद दिँदै यो स्वागत मन्तव्यलाई यहीँ अन्त्य गर्दछु। नेपाल भलिबल सङ्घले पर्सिनी सातवटै प्रदेशको अध्यक्ष र बोधार चाहिँ राष्ट्रिय खेलकुद परिषद प्रदेशका खेलकुद परिषदलाई चाहिँ दिएर प्रदेशको टिम छनौट गरेर लगाउँछ र प्रदेशको टिम छनौट भइसकेपछि प्रत्येक प्रदेशबाट एक एकवटा टिम सहभागी हुन्छ। यसको लागि हामीले अखाडमा हुने टुर्नामेन्ट आज नै पत्रकार सम्मेलन गरेर यो तयारी किन गरेका छौँ भनेदेखिलाई प्रदेशमा राम्रो छनौट होस्, जिल्ला र प्रदेशले पनि राम्रोसँग काम गर्ने समय उहाँहरूलाई पनि मिलोस् भनेर चाहिँ हामीले चाहिँ यो पत्रकार सम्मेलन छिटै नै गरेर प्रतियोगिताको चाहिँ यो तयारी नै सुरुवात गरेको। किन भनेदेखिमा अहिले प्रदेशमा राम्रा राम्रा जुनियर लेभलका खेलाडी हामीले देखेका छौँ र ती खेलाडीहरूको राम्रो छनौट भएर केन्द्रीय स्तरमा आओस् भन्ने हाम्रो चाहिँ चाहना हो। प्लान अब्जेक्टिभ चाहिँ त्यही हो।
महिला पुरुष दुवैमा एक एकवटा टिम।
महिला र पुरुष दुवै 7वटा प्रदेशबाट 7वटा महिलाको टिम र 7वटा पुरुषको टिम।
यो दुवैजना अध्यक्षले सही गर्नुभएको छ, यो चाहिँ संयुक्त आयोजना हुन्छ कि कस्तो हो?
होइन, संयुक्त आयोजना भनेको के हो भने जब नेपाल भलिबल सङ्घको सक्रियतामा सङ्घ आफै इन्भल्भमेन्ट भएर जब राष्ट्रिय स्तरका प्रतियोगिता आयोजना हुन्छन्, यसमा चाहिँ अघि मैले भने जस्तै आर्थिकको पाटो सबै साना प्रधान प्रतिष्ठानले हेर्छ, तर त्यो प्रतियोगिताबाट राष्ट्रिय टिमलाई निर्माण गर्नु परेको हुनाले एनबिएको नियमअनुसार, एफआइबीको नियमअनुसार खेलाडीको छनौट, खेलाडीको टिम सङ्ख्या राख्ने यो सबै कुराको टेक्निकल पार्ट चाहिँ नेपाल भलिबल सङ्घले व्यवस्थापन गर्छ। त्यस कारणले गर्दाखेरि नेपाल भलिबल सङ्घले गर्ने पार्टहरू के हो त भन्दाखेरिमा भेन्यू व्यवस्थापन, खेल सामग्री व्यवस्थापन, टिम सहभागिता, कार्यक्रम सञ्चालनका कार्यक्रम कुराहरू चाहिँ नेपाल भलिबल सङ्घले हेर्छ। र जुन आर्थिकका पाटाहरू जुन जस्तो कि प्रदेशबाट सहभागी हुने टिमहरूको यातायात खर्चहरू, बसोबास खर्च, खाना खर्च, यो सबै खर्चहरू जुन छन् टेक्निकल पार्ट्सका रेफ्रीहरूका खर्चहरू उहाँहरूले हेर्नुहुन्छ होइन। भने सङ्घको पार्ट भनेको चाहिँ म्यानेजरियल पार्ट भयो, म्यानेजमेन्टको पार्ट भयो, अनि ओभरअल अर्गनाइजिङ पार्ट भनेको साना प्रधान प्रतिष्ठानको चाहिँ पार्ट भयो।
यसमा अध्यक्ष एउटा टिकेटिङको पाटो पनि सङ्घले हेर्ने भनिएको छ।
Very good question, yes absolutely.
त्यस्तै Broadcast पार्टको पार्ट पनि सङ्घले हेर्ने गरेछ। त्यो एउटा आर्थिक पाटो पनि त्यसमा जोडिएको हुन्छ।
तपाईँले राम्रो प्रश्न गर्नुभयो। हो।
यो अर्गनाइजर उता भएपछि, साना प्रधान भएपछि त्यसबाट आएको रकम जुन छ आर्थिक, त्यो आयोजक उता साना प्रधान उसलाई पनि दिनुपर्छ कि तपाईँहरू सङ्घले मात्रै राख्नुहुन्छ?
तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो, त्यो प्रेस विज्ञप्ति राम्रोसँग पढेर। नेपाल भलिबल सङ्घले चाहिँ भेन्यू व्यवस्थापन गर्छ, इक्विपमेन्ट्स व्यवस्थापन गर्छ, त्यसपछि तपाईँको चाहिँ जुन डेकोरेसनको पार्ट छ सबै नेपाल भलिबल सङ्घले नै गर्छ। अब त्यो रेभेन्यूलाई नेपाल भलिबल सङ्घले कहाँबाट जुटाउँछ भन्दाखेरिमा सङ्घमा पनि त कोष त छैन नि त। त्यस कारणले गर्दाखेरि ब्रोडकास्टिङको पार्ट जस्तो कि अहिले नेपालको भलिबलको चाम पनि बढाएको छ, हामीले यसलाई चाहिँ एउटा ओपन रुममै चाहिँ अनाउन्समेन्ट गरेर के खर्च त्यहाँबाट जुटाउने, त्यस्तै प्रकारले टिकटिङबाट पनि के खर्च जुटाएर त्यो डेकोरेसनको पार्ट जुन सङ्घले जिम्मेवारी लिएको छ त्यसलाई चाहिँ त्यो खर्च कभरेज गर्ने। तर यसको मेन खर्चको पार्ट भनेको, एक्सपेन्डिचर पार्ट भनेको खेलाडीहरूको चाहिँ transportation, lodging, fooding, referees remuneration नै मेन पार्ट भएको हुनाले यो पार्ट चाहिँ प्रतिष्ठानले हेर्छ भनेर हामीले चाहिँ त्यो कुरालाई पनि प्रेस विज्ञप्तिमा लेखेका छौँ र हाम्रो चाहिँ अग्रिमेन्ट पेपरमा पनि चाहिँ उल्लेख गरेर सिग्नेचर गरेका छौँ।
भनेपछि अब यो टुर्नामेन्टले अब भलिबलको क्यालेन्डरमै सधैँभरि निरन्तरता पाउँछ कि पाउँदैन?
यो तपाईँले अझ राम्रो प्रश्न गर्नुभयो। वास्तविक रूपले भन्ने भन्दैन साना प्रधान अन्डर 19 महिला तथा पुरुष भलिबल प्रतियोगितालाई यो चाहिँ यो वर्षको आर्थिक वर्षबाट स्टार्ट भयो। यसलाई चाहिँ जुन नेपाल भलिबल सङ्घले 81-82को जुन कार्यक्रमलाई हामीले चाहिँ घोषणा गर्छौँ, यो कार्यक्रममा यो अन्डर 19 साना प्रधान अन्डर 19 महिला तथा पुरुष भलिबल प्रतियोगिता नेपाल भलिबल सङ्घको वार्षिक कार्यक्रममा समेटिनेछ।
सर, यसमा चाहिँ अब यो पुरस्कार राशिहरू पनि निकै राम्रो रहेछ होइन। प्रतियोगिता गर्नुको लागि चाहिँ टोटल खर्च चाहिँ कति हुन्छ, कति अनुमान गर्नु?
यसको लागि हामीले प्रतिष्ठानका अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किनभनेदेखिमा यो फर्स्ट एडिसनमा यत्रो ठुलो चाहिँ आकर्षक पुरस्कारको व्यवस्था गरिदिनु भएको छ। त्यस्तै प्रकारले खेलाडीहरूले अझ आर्थिक सङ्कलन गर्न सकेको खण्डमा प्रतिष्ठानको सँग के कस्तो अवस्था छ त्यो हामीलाई थाहा छैन, but they are trying to manage the best hotels, त्यो पनि एउटा राम्रो पक्ष रहेको छ होइन। र यो सबै कुराहरू उहाँलाई नै धन्यवाद दिनुपर्छ। पहिलो एडिसनमै यत्रो ठुलो पुरस्कार राखिदिनु भएको छ। यो भनेको जुन प्रदेशबाट आउने टिम छन्, उहाँहरूले राम्रो तयारी गर्नुहुन्छ। किन भन्दाखेरिमा यो त एनबिएले राख्ने पुरस्कार जुनियर लेभलमा पनि राखिदियो सुरुकै एडिसनमा भन्दाखेरिमा मलाई लाग्छ हाम्रो प्रदेशको अध्यक्षहरू र त्यसै प्रकारले प्रोभिन्सियल स्पोर्ट्स कमिटिजहरू जो छ हाम्रो चाहिँ छन्, उहाँहरूले पनि यो पुरस्कारदेखि पनि राम्रो टिम निर्माण गर्नुहुनेछ भन्ने हामीलाई चाहिँ विश्वास छ।